ल, अब हामी आजको ल्याब चाहिँ सुरु गर्छौँ।
सर। सर।
अब सुरु गर्दा तिमीहरूले प्रोग्राम 1बाट सुरु गर्नु पर्यो। मैले कोड चाहिँ लेख्दिनँ है, तिमीहरू आफैले कोड लेख्नुपर्छ। र म तिमीहरूको अब पर्मिसन चाहिँ म तिमीहरू सबैलाई प्रेजेन्ट गर्न मिल्ने बनाइदिन्छु आजलाई चाहिँ है। तिमीहरूले अब के गर्नुपर्छ भने यदि कुनै इरर आयो भने तिमीहरूले के गर्ने भने मलाई चाहिँ स्क्रिन सेयर गरेर देखाउने र म यहीँ अनलाइन नै तिमीहरूको ट्राबल सुटिङ गरिदिन्छु है। अब तिमीहरूले के गर्नु पर्यो भने म यो चेन्ज गरिदिएँ है, तिमीहरूको एभ्री वान गरिदिन्छु अहिले।
सर।
सबैले अब स्क्रिन सेयर गर्न पाउँछौ, स्क्रिन सेयर गरेर देखाउने है यदि इरर आयो भने चाहिँ।
सर।
एकछिन नआत्ति है, तिम्रो क्वेरीहरू म लिन्छु। अहिले मलाई पहिला टास्क सिद्ध्याउनु देऊ अनि त्यसपछि तिम्रो क्वेसनमा म आउँछु। ल, अब तिमीहरूले के गर्नु पर्यो भने सबभन्दा पहिला प्रोग्राम लेख्नु पर्यो। प्रोग्राम लेख्न अब तिमीहरूले इन्स्टल गरिसकेको छ भने पछाडि देवसी ओपन गर्नु पर्यो सबैले है। यस्तो स्क्रिन आउँछ, ओपन गर त अहिले नै।
सेयर पनि गर्ने हो सर?
हजुर,
सेयर पनि गर्ने स्क्रिन?
पख म भन्दैछु, नआत्तिएन अहिले एकछिन, सेयर नगर अहिले खोला मात्रै। त्यसपछि फाइलमा गएर न्यू सोर्स फाइल भनेर ओपन गर्ने। ल, यस्तो स्क्रिन आउनुपर्छ। सबैको आयो? नआएको छ भने सर मेरो आएको छैन पख्नुहोस् भन्ने है।
सर, मेरो टर्बो सी ड्रोइड छ, त्यसले हुन्छ होइन?
हजुर,
मेरो त्यो टर्बो सी ड्रोइड छ कि त्यो एन्ड्रोइडमा हुन्छ है सर त्यसले?
टर्बोसी हो भने पनि तिम्रो फाइलमा गएर न्यू फाइल ओपन गर न, ब्लू स्क्रिन आउने त हो नि।
हुन्छ।
अरूको ठिक छ? ल, अब तिमीहरूले यहाँ गएर चाहिँ कोडिङ लेख्नुपर्ने हुन्छ है।
सर, नेट नै चलिरहेन, कसरी हुन्छ?
अब म जस्तो तिमीहरूलाई यो पहिलोवाला चाहिँ तिमीहरू आफै लेख्नु पर्यो। Write a program to display your name, faculty and roll number in separate line है। यो तिनवटा छुट्टा छुट्टै लाइनमा आउनु पर्यो। सो यसको लागि अब पहिला हेडर फाइलहरू लेख्नु पर्यो हो। सबैले टाइप गर, इन्क्लुड stdio.h है, इन्क्लुड conio.h, ठिक छ। त्यसपछि इन्ट मेन, त्यस पछाडि कोड लेख्नु पर्यो। अब यहाँ चाहिँ प्रिन्टएफ, ठिक छ, आफ्नो नाम लेख, नेम टाइप गर्ने है, अहिले माग्ने होइन, आफ्नो नाम जे छ त्यही टाइप गर्ने, नेम, त्यस्तै यसलाई सेमिकोलनले टर्मिनेट गर। त्यस पछाडि फेरि प्रिन्टएफ होइन, प्रिन्टएफ। अब यहाँ के गर्नु पर्यो, फ्याकल्टी। अब यहाँ सेपरेट लाइन भनेको हुनाले यसको अगाडि हामीले हिजो पढेको ब्याक स्ल्यास कन्सटेन्टहरू, स्केप सिक्वेन्सहरू लेख्नु पर्यो है। अब यो क्यापिटल पी भइरहेछ, योले रङ हुन्छ, स्मल पी नै लेख्नु पर्यो। प्रिन्टएफ, त्यसपछि अर्को के भनेको छ, रोल नम्बर भनेको छ कि रोल नम्बर।
सर, स्लाइड हेरिएन।
स्लाइडै छैन त अहिले, मैले स्लाइड भनेकै छैन।
व्हाइट बोर्ड पनि देखेको छैन सर।
यो कसले चलाइरहेछौ त यो? अनि तिमीहरूले नचलाउ न।
थाहा छैन सर, यसलाई हटाएर त्यो के गरेर देखाउनु न।
यो तिमीहरूले अहिले स्क्रिन सेयरहरू केही पनि नगर है, त्यो मिस्टेक हुन्छ कि यहाँ मैले एक थोक गरिरहेको छु अर्को थोक देखिन्छ। तिमीहरूले अहिले केही पनि नचलाऊ। ल, यो स्क्रिन आइसके पछाडि टाइप गर्नु पर्यो है। अहिले देखिया छ नि होइन?
छ सर।
ल, सो यो हुने भयो। त्यस पछाडि हाम्रो प्रोग्राम सकियो।
देखेको छैन सर।
देखिया छ, देखिया छ, तिमीले अरू केही चलाएको भए मात्रै। ल
नेट स्लो भएर त्यो ओपनै भएको छैन सर।
ठिक छ, कुरा नआउला त। ल अहिले यति टाइप गरेर त सबैले
नेट स्लो भएर केही नै देखेकै छैन सर।
एकचोटि आउट भएर रिजोइन गर त। यति टाइप गरिसके पछाडि सकियो भन है।
हजुरले पठाउनु भएको लिङ्क नै ओपन भएको छैन मेरोमा त।
अहिले मेरो स्क्रिन त देखिरहेछौ नि होइन? त्यसलाई डाउनलोड गरेर हेर है, डाउनलोड गर अनि हेर। सो डाउनलोड गर अनि हेर।
पुरै ब्ल्याक स्क्रिन।
भइगयो सर।
देखिया छ स्क्रिन?
छ सर।
ल, अब यति लेखिसके पछाडि हिजो हामीले गरे जस्तै एक्जिक्युट भन्ने अप्सन छ, त्यहाँ गएर कम्पाइल गर्ने। कम्पाइल गर्नुभन्दा पहिला रन गर्ने भन्छ है। अहिले चाहिँ त्यही रन गर्ने काम गरौँ। ल, मैले अहिले यहाँनिर फाइल नेम दिन्छु। तिमीहरूले फाइल नेम दिँदा कसरी दिनुपर्छ भने ल्याब 1 को ए है, त्यस्तै ल्याब 1B lab 1C गर्दै नाम दिने, त्यसपछि सी सोर्स फाइलमा सेभ गर्ने है। म त फर्मेट यहाँ पनि लेखिदिन्छु तिमीहरूको यो च्याटमा है। फाइल नेम चाहिँ यसरी दिने, फाइल नेम ल्याब 1A हो। अर्को क्वेसन गऱ्यो भने ल्याब 1B है, यसरी दिनु पर्यो र सी सोर्स फाइलमा सेभ गर्ने। सेभ चाहिँ सी सोर्स फाइल भनेर गर्ने है, मैले त्यहाँ लेखिदिइरहेको छु। र यो सेभ गरिसके पछाडि कम्पाइल गर्ने। कम्पाइल गर्दा इरर 0 र वार्निङ 0 आयो भनेको हाम्रो प्रोग्राम राइट छ भन्ने भयो। त्यसपछि यसलाई रन गरिदिने है। सो अब तिमीहरूको यहाँ आउनु पर्यो नेम, फ्याकल्टी, रोल नम्बर, यति आउनु पर्यो है। यो हाम्रो प्रोग्राम 1 हो। 1B चाहिँ तिमीहरू आफै गर्नुपर्छ र तिमीहरूले चाहिँ के गर्नुपर्छ भने प्रत्येक पटक कोड गरिसके पछाडि टक्कै स्न्याप राख्ने है। जस्तो मैले यो कोड सकाएँ भने म स्निपिङ टुल लिन्छु होइन, अनि म के गर्छु यो प्रोग्राम चाहिँ यस्तो गरेर म स्न्याप लिन्छु, यसलाई म सेभ गरेर राख्छु है। अनि सेभ गरिसके पछाडि लास्टमा के गर्नु पर्यो त, फेरि रन गर्नु पर्यो, कम्पाइल एन्ड रन। यसको पनि स्न्याप लिने है, यसरी स्न्याप लिने यसको पनि है, र यसलाई पनि सेभ गर्ने। र तिमीहरूले यसरी के गर्नु पर्यो, सबै छवटै प्रोग्रामको है, यो 1 देखि 6 सम्म सबै प्रोग्रामको स्न्याप लिनु पर्यो र त्यो स्न्यापलाई हजुर
सर स्न्याप कसरी लिने देखाउनु एकचोटि।
तिमीले यहाँ सर्चमा गएर स्निपिङ टुल भनेर सर्च गर है, त्यहाँ यो कैँची जस्तो सिम्बोल आउँछ, यसलाई ओपन गर्ने, त्यसपछि न्युमा जाने, अनि तिमीले जेको पनि स्न्याप लिन पाउँछौ है।
हजुर।
यो तिम्रो इमेजको रूपमा सेभ हुन्छ क्या। ल, यसलाई सेभ गर्न मिल्छ। अनि यसलाई चाहिँ तिमीहरूले के, हजुर हजुर
स्क्रिनसट
स्क्रिनसट।
स्निपिङ टुल हेर खोज न हो, स्निपिङ टुल म यहाँ च्याटमा लेखिदिन्छु।
एन्ड्रोइडमा के गर्ने हो सर?
एन्ड्रोइडमा त तिम्रो स्क्रिनसट लिन झन् सजिलो छ नि।
सर।
स्क्रिनसट ल्याउ न है। अनि यसलाई चाहिँ कहाँ गर्ने भने म यहाँनिर एसाइनमेन्टमा तिमीहरूको एउटा नयाँ एसाइनमेन्ट क्रिएट गर्छु है, क्रिएट एसाइनमेन्ट। र तिमीहरूले चाहिँ यो एसाइनमेन्टमा म यहाँनिर लेखिदिन्छु ल्याब वानको आउटपुट भनेर, ल्याब वान आउटपुट है। सो यहाँ तिमीहरूले के गर्नु पर्यो, take the snap of source code output, source code and output है। यसको स्न्याप लिने एउटा इन्स्ट्रक्सन, अर्को convert the snap into PDF है, त्यसपछि merge all PDF and upload, यो यहाँ गरिदिनु पर्यो है। आज 6वटा क्वेसन छ, यो 6 मार्क्सकै भयो, 6 मार्क्स या 10 मार्क्स म यसलाई पछि ब्रेकडाउन गर्छु है। र तिमीहरूले यसलाई चाहिँ अब भोलिसम्ममा कतिलाई गाह्रो होला त कन्भर्टहरू गर्नलाई, आज कन्भर्ट गर्नेमा नभुल्ने है, सेभ गर्दै राख्दै गएर र भोलि 10 बजेसम्ममा अपलोड गर्ने।
सर। सर,
हजुर,
त्यो माथिको एक्सप्लेनेसनहरू छ नि, त्यो हामीले टाइप गर्ने हो कि लेख्नुपर्छ?
त्यो हातले लेख्ने, अहिले मैले आउटपुट मात्रै भनेको छु है, रिपोर्ट भनेको छैन।
ए हुन्छ।
तिमीहरूले रिपोर्ट चाहिँ अहिले अपलोड गर्ने होइन, रिपोर्टलाई you will have 1 week time, एक हप्ताको समय हुन्छ रिपोर्टको लागि चाहिँ।
ए
मैले आज मात्रै सिम्पली तिमीहरूको सोर्स कोड र आउटपुट मात्रै अपलोड गर भनेको छु
ओके सर।
है। ल्याब रिपोर्ट चाहिँ तिमीहरूले अर्को विक अपलोड गर्ने हो।
सर, आउटपुट र त्यो सोर्स कोड पनि पिडिएफ बनाएर अपलोड गर्ने हो?
ल हो, फोटो लिने अनि त्यसलाई ती सबै फोटोहरूलाई मर्ज गरेर सबैलाई पिडिएफमा कन्भर्ट गरेर एउटै फाइल बनाउने है। यदि तिमीहरूलाई चाहिँ त्यो पिडिएफमा कसरी कन्भर्ट गर्ने भन्ने कन्फ्युजन छ भने टेन्सन नलिने है। जेपिजी टु पिडिएफ अथवा पिएनजी टु के आउँछ, यो कन्भर्टरहरू जति पनि पाइन्छ अनलाइनमा है। तिमीहरूले यहाँनिर सबै फाइलहरू अपलोड गरेर, मल्टिपल फाइलहरू अपलोड गरेर अनि तिमीहरूले सिधै कन्भर्ट गर्न पाइन्छ है। Use online tools for that.
Sir,
हजुर,
मेरो यो एक्स्ट्रा टोकन्स भन्दै वार्निङ देखाइ देखाइ गर्थ्यो, किन होला?
ल ठिक छ। अब तिमीहरूले कोडिङ गर्न सुरु गर। जसको प्रब्लम आउँछ त्यसले टक्क स्क्रिन सेयर गर्ने, म यहाँबाट उ गर्छु अनि आफ्नो काम सकिने बित्तिकै स्क्रिन सेयर बन्द गरिहाल्ने। स्क्रिन सेयर गर्न तिमीहरू यो अप्सनमा जाने, के अरे यहाँ माथिपट्टि जुन अप्सन हुन्छ है, यहाँ सेयर अप्सन भन्ने अप्सन हुन्छ यहाँनिर माइकको छेउमा, त्यहाँ गएर स्क्रिन सेयर गर्ने है, not programme, share screen. ठिक छ। ल मैले अहिले स्क्रिन सेयर अफ गरेँ। अब जो जसलाई आवश्यक पर्छ उसले स्क्रिन सेयर अन गर्ने, म यहाँबाट तिमीहरूलाई अनलाइन गाइडेन्स दिन्छु अनि काम सकिने बित्तिकै स्क्रिन सेयर अफ गर्ने। ल
सर, मेरो त ऊ सिम्पल inter.
टर्नको लागि चाहिँ you can raise your hands है। ल यो सन्तोष पौडेलले सेयर गर्न खोजिरह हो।
हो सर।
ल सेयर गर, स्क्रिन सेयर गर। ल ठिक छ, अब तिम्रो प्रोग्राम देखाऊ। ठिक छ, गुड, ओके। तिम्रोमा के भने इरर, अरूले पनि हेर्दा हुन्छ है। अब यहाँ के लेख्यो भने warning extra token at the end of hash include भन्यो के, भनेको हामीले एक्स्ट्रा टोकन लेख्यौँ रे, ह्यास इन्क्लुडको पछाडि तिमीले सेमिकोलन लेखिदियो, त्यही भएर मिस्टेक भयो। त्यो जानेर भनेको छ लाइन 1 र 2 भने चाहिँ तिम्रो लाइन 1 र 2 मा मिस्टेक छ भन्ने बुझ्नु पऱ्यो क्या। ल अब फेरि कम्पाइल गरेर त सच्याएपछि कम्पाइल गर्नु पऱ्यो।
भयो सर, भयो।
के तिम्रो दुईवटा डिभाइस अन छ क्या?
ल स्क्रिन सेयर अफ गर तिमी, यसलाई स्न्याप ल्याऊ, अर्कोमा जाऊ, स्क्रिन सेयर अफ गरिहाल।
सर फर्स्टको भएपछि सेकेन्डको गर्ने होइन?
फाइल नेम चाहिँ ल्याब 1A lab 1B गर्दै गर्ने है। सुजन, सुजन
सर अब मैले स्क्रिन सेयर गर्दा हुन्छ सर?
हुन्छ हुन्छ, मैले सुजनलाई बोलाइरहेको छु।
हजुर सर।
सुजन
हजुर सर।
तिमी कहाँ बस्छौ अहिले?
हजुर म हेलो
तिमी कहाँ छौ अहिले भनेको?
पर्स्याङ सर।
पर्स्याङमा बस्छौ?
हजुर
ए ठिक छ ल। ऋतिक ठिक छ, यसलाई बन्द गर अनि तिम्रो देखाउ न होममा गएर। ठिक छ, तिम्रो प्रोग्राम कुन चाहिँ हो त्यही खोल न, देखिहालिन्छ स्क्रिन सेयर गरे पछाडि। ठिक छ कि तिम्रो प्रोग्राम खोला। ऋतिक के भयो तिम्रो? ओके, ग्रिसमको तल के भनेको छ पढ त इररमा।
सर मेरो यहाँ के मिस्टेक? Era studio comma h no such file or directory भनेर
भनेपछि तिम्रो त STODIO लेखेको मिस्टेक भयो।
मिस्टेक भयो सर।
यो अर्कोको सेयर भइरहेको बेलामा चाहिँ अरूले सेयर नगर्ने है। तिमीले STDIO लेखेर कम्पाइल गर्नु पर्यो फेरि।
सर, एकचोटि मेरो हेरिदिनु न।
मेरो भने कसको हो? ह्यान्ड रेज गर न, पालै पालो भन्छु म। अनि ल यो ऋतिकको चाहिँ के के भइरहेछ आएकै छैन, सुजनले सेयर गर।
हेलो, हजुर सर।
ऋतिक तिम्रो पालो एकछिनमा आउँछ अब। तिम्रो अहिले मैले उसलाई भनेको छु सुजनलाई, तिम्रो स्क्रिन सेयर अफ गर त अहिले। सुजन सेयर गर।
भयो सर।
ओके तिम्रो सेयर भएको छ। ल के भयो तिम्रो भन त?
भयो कि नै सर? अब यसको स्न्याप लिने हो सर?
हो यसकै स्न्याप लिने हो।
अनि यसपछि रन गरिसकेपछि यसको पनि।
हो हो एक्ज्याक्टली। तिम्रो रोल नम्बर ठिक छ ल।
ए हस्, thank you.
ठिक छ ल।
हजुर।
अघि तिम्रो ह्यान्ड रेज पनि लो गर अनि स्क्रिन सेयर पनि अफ गर।
सर फेरि एकचोटि हेरिदिनु पऱ्यो सर मेरो।
के भयो भन त?
के अरे सर, के अरे मेरो त्यो स्पेलिङ मिस्टेक भने होइन सर, अनि मिलाएको होइन सर। त्यसपछि यो एक्जिक्युट गर्दाखेरि जम्मा दुईवटा मात्र लिन्छ क्या सर इनपुट पनि।
तिम्रो स्क्यानएफको सिन्ट्याक्स मिस्टेक छ सच्याउ है।
के मिस्टेक छ सर यहाँ, के हुनु भने
हिजोको प्रोग्राम एकचोटि हेर न, अनि तिमी यस्तो गर त मलाई तिम्रो रिक्वेस्ट एक्सेप्ट गर त। त्यहाँ
कहाँबाट गर्ने सर? कुन फेसबुकमा भने सर?
माथि आएको होला नि
खै आएको छैन त सर कहीँबाट।
तिम्रो टिम खोल त, टिम
हस्,
एक्सेप्ट गर।
आएको छ।
रिक्वेस्ट कन्ट्रोल भनेर आएको छ नि त्यहाँ, एलाउ गर न त्यो गिभ कन्ट्रोलमा के।
ए
त्यहाँ चाहिँ मलाई देऊ, मलाई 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 ओके ल, अब म तिम्रो उसलाई हेर्छु है, तिम्रो प्रोग्रामलाई। ओके, तिम्रो यो जुन सिन्ट्याक्स लेखाएको छौ नि, यहाँनिर मिस्टेक भयो क्या। हाम्रो सिन्ट्याक्स कस्तो छ भने यो कोटेसन यहाँ होइन, हाम्रो यो कोटेसन चाहिँ यहाँ हुनुपर्छ, अनि यहाँ कमा हुनुपर्छ है।
हजुर सर। सर अझ एउटा
ठिक छ, तिमी नचलाउ त, तिमी केही पनि नचलाउ त,
हुन्छ सर।
त्यो तिमीले चलाइदियो भने बिग्रिन्छ क्या फेरि। एकछिन है। ल, यो चाहिँ कहाँ हुनु पर्यो? यहाँ हुनु पर्यो है। ल
सर यो नि एकचोटि ट्राई गरेको थिएँ सर।
एकछिन एकछिन नआत्तियो, तिमी चल्दै नचल।
Okay sir.
ल अब कम्पाइल गरी हेर, इररहरू केही पनि छैन है। अब हामी यसलाई रन गरी हेर्छौँ। So insert principal time and rate भने है। ल म प्रिन्सिपल इन्टर गरेँ, टाइम 1 रेट 15। ल तिम्रोमा यो अहिले एक्सेप्ट लिएन होइन, भनेपछि तिम्रोमा अरू पनि मिस्टेक छ भन्ने बुझियो है। Ampersand P ampersand T ampersand R गरेको छ है। कहिलेकाहीँ यो स्पेसहरूले पनि प्रब्लम क्रिएट गर्न सक्छ। Ampersand T ampersand R आयो नि होइन,
आयो आयो आयो।
सुनिरहेछौ? सो मैले अस्ति भनेको कुरा के थियो भने तिम्रो डेटाहरू इनपुट लिने बेलामा तिमीले पर्सेन्टेज या पर्सेन्टेज डी के लेख्छौ त्यसको बिचमा कुनै पनि क्यारेक्टरहरू नराख भनेको थिएँ,
स्पेस पनि नराख्ने उसो है सर।
युज नगर।
हुन्छ सर।
ल तिम्रो स्क्रिन सेयर अफ गरिदेऊ। ल कसैको पनि ह्यान्ड रेज छैन हो? अब म ऱ्यान्डम लिन्छु है। सुजन आचार्य,
हजुर सर,
के भइरहेछ तिम्रो?
मैले यो सिम्पल इन्ट्रेस्टको गर्न लाग्छु सर।
ए ल ठिक छ, किप गोइङ। तिमीहरूको सिआरको रे सरिता भने होइन? सरिता
नेटै चलेको छैन सर।
हजुर सर।
तिम्रो के भइरहेछ?
हजुर, मैले सिम्पल इन्ट्रेस्टको गर्दैछु।
के भइरहेछ? ए ओके ल। सो ह्यान्ड रेज गर्ने अनि पाले पाले स्क्रिन सेयर गर्दै सोध्ने है।
सर।
ह्यान्ड रेज गर है तिमीहरूले आफ्नो कुरा भन्नुभन्दा पहिला है, त्यो भएपछि मलाई सजिलो हुन्छ। ल हाम्रो ह्यान्ड रेज गर्नेहरूको लागि म वान बाई वान पालो दिन्छु है। विवेक
सर मेरो यो सिम्पल इन्ट्रेस्टको के त्यो सबै क्यालकुलेट हुन्छ होइन, त्यो डाटाहरू लिन्छ, तर सिम्पल इन्ट्रेस्ट निकाल्ने बेलामा एन्सर चाहिँ 0.00 आउँछ कि त्यो एकचोटि हेर्नु न।
स्क्रिन सेयर गर।
ए
अनि तिमीहरूले चाहिँ यहाँ सोधिरहेको क्वेसनहरू कमन हुन्छ है। अनि एकजनाले सोधेको क्वेसन चाहिँ तिमीहरूले आफ्नोमा चाहिँ करेक्सन गर्नु पर्यो है यहाँ हेरेर। विवेक स्क्रिन सेयर गर न,
रन भइरहेको हुनेहरूले नि सोध्ने देखाउने हो, स्क्रिन सेयर गर्ने।
स्क्रिन सेयर गर, स्क्रिन सेयर गर।
आइरहेछ सर मेरो
ब्ल्याक आइरहेछ। अँ ठिक छ, देखिया छ। ल हो नि, यसलाई जुम गर्न मिल्छ? पख पख, म मेरैबाट जुम गर्छु, तिमी चुप्प लगाएर बस है।
यसरी।
ल ओके, तिम्रो टर्बोसी रहेछ है। इन्टर प्रिन्सिपल गर्यौ तिमीले। सिम्पल इन्ट्रेस्ट इक्वल्स टु के त पर्सेन्टेज एफ लेखेको हो?
हजुर होइन होइन, त्यो इक्वल्स टु मात्रै दिएको के, त्यो देखाउने बेलामा त्यो सिम्पल इन्ट्रेस्ट equals to यति भ्यालु भनेर।
एम्पर्सेन्ट एसआई नलेख,
ए यो एम पर्सेन्ट एसआई लेखेर हो।
त्यो भन्ने बित्तिकै एड्रेस आउँछ है। सिम्पल इन्ट्रेस्ट अनि पर्सेन्टेज एफ, ओके त्यो राख अनि रन गरी हेर त।
10,000 है, 5% अनि 5 इयरको 250 आएछ, बल आएछ।
भयो होइन, ठिक छ। ल ल तिम्रो स्क्रिन सेयर अफ गर बबिन।
हजुर।
सर।
ओके विवेक अफ गर न, अफ गर। बबिन तिमी सेयर गर स्क्रिन।
स्क्रिन सेयर न सर, मेरो एउटा भन्नुहोस्।
भन के हो,
त्यो ल्यापटपमा प्रोग्राम गरेर मोबाइलबाट देखाउँदा हुन्छ स्क्रिन?
देखिनु पर्यो नत्र फोटो पठाउने।
हस् सर।
ल सुनिल, सुनिल
सर सेयर भएको छ
भएको छैन,
अब सर?
भएको छैन, भएको छैन, सेयर गर पहिला। म्युटको साइडमा छ सेयर भन्ने बटन, त्यसमा गएर स्क्रिन सेयर अन गर।
अब भइरहेछ, अब भइरहेछ?
अँ भएको छ, भएको छ। तिम्रोमा के इरर आयो?
होइन सर, मेरो त रन भइरहेछ।
अनि के सोध्न खोज्यौ त?
होइन, हजुरले देखाउन भन्नुभयो त्यही भएर।
ए होइन, पर्दैन त्यो स्न्यापसटहरू लिएर एसाइनमेन्टमा त्यहाँ अपलोड सेक्सन छ, त्यहाँ सबै भ्याएर अपलोड गर्ने।
हस् हुन्छ सर।
ल सनोज,
हजुर सर।
ल तिम्रो स्क्रिन सेयर गरेर के छ प्रब्लम भन। सुदीप तिमी रेडी भयौ है अब? सनोज
सर स्क्रिन सेयर भएको छ?
छैन।
कसरी भइरहेछ
सनोज म्युटको साइडमा सेयर भन्ने अप्सन छ,
सर? भयो, हेर्नु न।
खै आएको छैन के अरे। ओके आयो। ल अब
सर मैले कोडिङ गरेको छु, हेर्नु न, फर्स्ट डेको त्यो आइरहेको छैन।
पहिला कोड देखाउ न अनि।
ल ल हेर्नु न,
ओके इरर के भन्छ तिम्रो?
त्यो म गरिदिइरहेको छु, हेर्नु त।
ल रन गर त, के भन्यो? अननोन स्केप सिक्वेन्स /r भन्यो तिम्रो। त्यो /r लेख्यौ नि तिमीले, त्यहाँ स्ल्यास यान लेख्न खोजेको होला।
स्ल्यास आरको ठाउँमा स्ल्यास एन लेख्नु पर्यो एउटा।
यन।
अर्को तिम्रो के भन्यो त्यहाँ?
भयो सर।
अर्को गेट सिएचको पनि अनडिफाइन्ड भनेको छ, कोड देखाउ त एकचोटि।
Code sir.
त्यो कोनियो डट एच पनि लेख,
कोनियो डट।
एच त्यहाँ थप है, गेट सिएचको लागि भनेको छ। ल सुदीप तिम्रो सेयर गर,
अच्छा।
स्क्रिन सेयर अफ गर है। सुदीप सेयर गर। विपिन तिमी रेडी भयौ है?
सर सेयर भयो?
आउँदैछ। तिमी पनि मोबाइलबाट हो र?
हजुर सर।
ए मोबाइलबाट आउनु अलिक ढिलो लाग्दो रहेछ। ठिक छ, देखिया छ, कोड देखाऊ।
देखियो सर, देखियो।
सकेसम्म ल्यापटप म्यानेज गर है।
ओके सर, हल्का स्लो छ कि मोबाइल।
होइन मैले भन्न खोजेको ड्याडको, दाईको होइन दिदीको युज गरे हुन्छ यतिको लागि चाहिँ।
सर।
ओके, तिम्रोमा के इरर आयो भन त?
सर पहिला यो मैले राखेकोहरू मिलेछ कि नै एकचोटि हेर्नु त, एरर चाहिँ यस्तो भन्छ,
तिम्रो स्क्यान एपमा मिस्टेक छ है। तिमीले तिनवटा इनपुट लिने भनिसके पछाडि तिनवटा पर्सेन्टेज एफ चाहियो, अनि ampersand P, ampersand T, ampersand R हुनु पर्यो।
यस्तो भन्छ। ए
मैले भनेको सुनिरहेको छौ सुदीप?
त्यो स्क्यानरमा एकैचोटि त्यो 3% लेख्न मिल्छ
किन मिल्दैन? मिलिहाल्छ नि। हिजो हामीले सेकेन्ड प्रोग्राममा दुईवटा नम्बर एकैचोटि इनपुट लिएको होइन,
सर?
अनि सेमिकोलनहरूले टर्मिनेट गर्ने है त्यो क्यालकुलेसनमा पनि।
ए यहाँ यस्तो गर्न मिल्छ होइन?
अर्को तिम्रो यो इन्टु गरेर देखाउ न, अनि क्यालकुलेसनमा पनि सेमिकोलनले टर्मिनेट गर, त्यसपछि प्रब्लम आयो भने फेरि सोध।
ओ हस्।
ल विपिन तिमी सेयर गर अब।
तर
सुदीप तिमी स्क्रिन सेयर अफ गर, विपिन तिमी विपिन सेयर गर।
सर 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 त्यो लिभभन्दा साइडकोबाट सेयर गर्ने होइन
टिममा गएर स्क्रिन सेयर अफ गर न,
गर्दैछु sir भर्खर।
Tap to return to मिटिङमा जाऊ अनि त्यहाँ गएर स्क्रिन सेयर अफ गर।
सर?
ल विपिन तिमी सेयर गर।
सर त्यो लिभको भन्दा साइडकोबाट सेयर गर्ने होइन
हो,
सर? भयो
अहिले कसको आएछ भन्दा विपिनको आएको छ। Okay fine.
Sir, हेर्नु न यहाँ।
के भयो तिम्रोमा?
एक
इरर ठिक छ त, अनि रन गर त,
प्रिन्सिपल मात्रै आउँछ क्या, टाइमै आउँदैन, टाइमै आउँदैन सर।
फेरि इन्टर हान त। ओके ल, ओके त्यो मेरो रिक्वेस्टलाई एक्सेप्ट गर त, तिमीले एलाउ गर।
हाने सर
ल एकछिन है। ल अब सबभन्दा पहिला यो लाइनबाट हेर, तिम्रो यो लाइनमा तिम्रो फाइनल आउटपुट फ्लोटमा आउँछ कि इन्टिजरमा?
फ्लोटमा इन्टिजर।
फ्लोटमा आउँछ भने तिमीले भेरिएबल इन्टको सट्टा फ्लोट लिनु पर्यो पहिलो है, FLOAT। त्यस पछाडि तिम्रो यो इन्टर the principal भन्यो, यो पी तिमी क्युबेसिकको ह्याङओभरमा पुग्यौ, यो यहाँ हुँदैन है, जति पनि डिस्प्ले गराउने हो त्यसलाई यहीँ भित्र लेख्ने। त्यस पछाडि तिम्रो यहाँ अब पर्सेन्टेज डीको ठाउँमा पर्सेन्टेज एफ लेख र सब यसै गरी सबै सच्याउ त।
है, पर्सेन्टेज। अनि तिम्रो डिस्प्ले गराएको पनि भएन, त्यहाँ पर्सेन्टेज डी या पर्सेन्टेज एफ लेख्नु पर्यो। हिजोको प्रोग्रामलाई कपीको साइडमा राखेर हेर न कुन फर्मेटमा लेखेको छ, सिन्ट्याक्सहरू बिगार्नु भएन। तिम्रो त इन्टर the rate are लेखेको पनि बिग्रियो। त्यसपछि तिम्रो क्यालकुलेट the simple इन्ट्रेस्टमा the simple interest is भनेर लेख यहाँनिर है, म सच्याइदिन्छु त्यसलाई, एकछिन पख, तिमी नचल।
यहाँनिर
यहाँनिर तिम्रो के हुनु पर्यो, नचल है, पर्सेन्टेज एफ हुनु पर्यो।
यहाँनिर एउटा पर्छ।
त्यहाँ पनि पर्सेन्टेज एफ हुनु पर्यो।
भएन सर।
ल्याब 2 होइन, ल्याब 1B हो यो चाहिँ, ल्याब 2 त अर्को दिनको ल्याब हुन्छ।
ए
ल तिम्रो अब के के इरर भनेको छ?
यहाँ सेमी कोलन, यहाँ कोलम छैन।
त सच्याउ त, फेरि कम्पाइल गर
सर मेरो एकचोटि हेर्दिनँ भोल्युमवाला आएको।
एकछिन पख है। तिम्रो अर्को के भन्यो, लाइन नम्बर 20 ए लाइन नम्बर 8मा त्यहाँ पढ्ने गर न भाइ तल, त्यसै कम्पाइल मात्रै गरेर हुन्छ। लाइन नम्बर 8मा के लेखेको छ हेर त, error expected braces before token भनेको छ लाइन नम्बर 8मा। ल आयो है, ल गर त,
सर फेरि आएन नि त।
पहिला पहिला गए जस्तो छ, तिमी नचलाउ त एकछिन। ओके, तिम्रोमा के के भइरहेछ भन्ने कुरा अब बुझ्नु पर्यो है। तिम्रोमा के भइरहेछ भने तिम्रो यो यहाँ स्क्यान पर्सेन्टेज पछाडि फेरि अर्को पर्सेन्टेज चाहिँ किन लेखेको, तिम्रो मिस्टेक चाहिँ त्यो हो है। आयो नि होइन?
आयो सर।
ल एमाउन्ट पनि सोधेको छ होला क्वेसनले, त्यो पनि गर। स्क्रिन सेयर अफ गर त।
कहाँबाट गर्ने हो?
सर एकचोटि मेरो हेर्दैन यो भोल्युममा।
ठिक छ, अब निकेशले स्क्रिन सेयर गर।
सर मोबाइलमा कहाँबाट गर्ने हो?
मोबाइलमा नि अप्सन आइहाल्छ नि सेयर भन्ने।
सर।
सर त्यो व्हाइट बोर्ड भन्ने हो र?
हजुर होइन, स्क्रिनमा लेख, स्क्रिनमा गर, व्हाइट बोर्ड नगर।
सर।
ए सर।
अहिले मलाई बोलाइरहेको अर्को कसले हो?
सर,
सर मैले सर।
ल सेयर गर त तिम्रो, निकेशले खोज्दैछ।
मैले हो सर, मैले।
सर म सेयर गर्छु है सुनिलले।
हुन्छ हुन्छ।
सर यो यसमा सर रनै भइरहेको छैन,
के इरर भन्छ?
यहाँ यत्रो एरर भनिरहेको छ, यो के के हो?
इरर देखाउन पहिला। त्यो उल्टो भयो तिम्रो, तिम्रो ब्रासेस उल्टो भयो के?
सुल्टो ब्राकेट लेख न कान्छो। हो, अब हुन्छ। ठिक छ, अर्कोले गर, अर्कोले गर।
मेरो सिम्पल इन्ट्रेस्ट 0.000 आउँछ।
गर न।
सर।
निकेश भएन तिम्रो? निकेश
सर मेरो हेरिदिनु न।
एकछिन पख निकेश। ल सनोज तिमी गर।
सर हेरे सर।
अँ भन के भयो तिम्रो?
सर त्यही रन भइरहेछ, हेर्नु न अलिकति।
इरर के आउँछ?
इररमा त्यहाँ फाइल भनिरहेको छ कोनियो नो डाइरेक्टरी एडेड भनिरहेको छ।
त्यसो भए तिम्रो त गेट सिएच पनि नलेख, कोनियो पनि हटाइदेऊ।
गेट सिएच नलेख्ने।
अँ त्यो पनि नलेख, कोनियो डट एच पनि हटाइदेऊ।
ल रोक्नु एकछिन है। रन गरौँ सर, हेर्नु त एकचोटि।
गर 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 गर।
अँ आयो सर। ल।
ओके ल ठिक छ, अर्को कन्टिन्यू गर। निकेश तिम्रो भयो?
ओके सर।
हुँदैछ सर।
सर।
तिम्रो मोबाइल चलाइरहेको साथीहरूले सेयर गर्दैला है। रमेश तिमी सेयर गर।
सर भयो मेरो।
रमेशको भयो?
होइन, मेरो निकेशको।
सर मेरो
ए ल ल ल
सर।
छैन भयो।
ल निकेश पछि रमेश है।
सर मेरो नेटै चलिरहेन।
अँ निकेश।
के गर्नु?
सर
अँ
मेरो देखे।
देखिया छ, के भयो भन्न त?
सर यहाँनिर बी कम्पाइलेसन इरर आयो क्या।
के इरर आयो पढ त।
Before return return zero, return code is not zero त्यस्तै भने।
हो तिम्रो गेट सिएच पछाडि सेमिकोलन छुट्यो।
ओके गरेर त्यसको पालो सक्यो।
अरू पनि आयो फेरि बिफोर इन्ट्रेस्ट।
ठिक छ, आउँछ, जति आउँछ त्यसलाई हेर्दै सच्याउनु जानु पर्यो नि त।
हाम्रो।
कोड अलिकति यो उसलाई तल झार त, कोड अलि हेर्न मिलेन। ओके ल, तिम्रो के के भएको छ भने int principal rate time simple interest. Variable name दिँदा बिचमा स्पेस दिन पाइन्छ भाइ? रुल्स फर नेमिङ भेरिएबल बिर्सियौ? अनि तिम्रो हाम्रो यो एन्सर चाहिँ फ्लोटिङमा आउँछ, त्यो भएर इन्ट नराख, फ्लोट राखेर कोडलाई रिकरेक्सन गर अनि सकाउने बित्तिकै ह्यान्ड रेज गर, म तिमीलाई पालो दिन्छु है।
हस् सर।
ल रमेश सेयर गर तिमी। रमेश
हजुर सर, गर्छु।
अँ सेयर गर। अनि यस पछाडि चाहिँ विष्णु रेडी भयो है। तिम्रोमा के भयो ल भन त?
सर मेरो यो आउटपुटमा चाहिँ यो आर मात्रै देखाउँछ कि अरू पी र टी इनपुट देखाउँदैन कि सर?
इनपुट त मागेको छौ तिमीले,
हजुर।
खोइ देखाऊ त कोड। तिम्रो फ्लोट पिटिआर त ठिकै त छ नि, तिम्रो त्यो slash n slash n slash n लेखेको भएर हो।
ए सर, के लेख्नु छ त्यसमा?
डेटा इन्ट्री गर न, तिम्रो आउँछ एन्सर। डेटा इन्ट्री गरेर त पहिला प्रिन्सिपल अनि टाइम अनि रेट रन गरेर अहिले यहीँ गर त।
सर।
आर मात्रै देखाउँछ कि यहाँ।
अब माथि इन्टर पी र टी देखिरहेको छैन हौ।
त्यहाँ जाँदैन सर।
ल कोड देखा बाबा फेरि। तिमीले त्यो स्क्यान एफमा पर्सेन्टेज एफ पछाडि कमा किन दिएको? मैले के भनेको थिएँ, त्यो बिचमा कुनै पनि क्यारेक्टर आउनु हुँदैन भनेर भनेको होइन स्क्यान एफमा। सबैले सम्झिने है। अब स्क्यान एफको सिन्ट्याक्स इरर चाहिँ नदेखाउने।
Hello sir.
पख है। अब यस पछाडि विष्णु तिमी रेडी हुँदै गएर
सर ल।
अनि त्यस पछाडि सन्तोषको हेरौँ ल। तिम्रो रन गरी हेर है रमेश।
हजुर हुन्छ।
ल विष्णु तिमी सेयर गर।
सर यो क्वेसन नम्बर 6 को कसरी गर्ने हो, आइडिया नै भएन।
ठिक छ, रमेशले त्यही हो सोध्न खोज्या।
भयो सर, भयो।
तिम्रो भइसक्यो?
हजुर।
ल विष्णु तिमी सेयर गर।
सर मेरो यहाँ आर देखाएन सर,
तिम्रो Scan एफमा मिस्टेक छ, त्यो सच्याउ पहिला।
are marks.
स्क्यान एफको सिन्ट्याक्स सच्याउ
ल ल,
अहिले यहीँ सच्याउ, त्यो स्क्रिन सेयर अफ नगरिकन अहिले सच्याउ यहीँ।
स्क्यान एपको
के हुनुपर्छ? तिम्रो कोटेसन चाहिँ कमा भन्दा अगाडि हुनुपर्छ, पछाडि गएर लेख्यौ तिमीले
कुनमा सर?
स्क्यान एफमा कमा भन्दा अगाडि, त्योभन्दा अगाडि अझै हो त्यहाँ, हो त्यहाँ हुनु पर्यो।
योभन्दा अगाडि
स्क्यान एफको सिन्ट्याक्स हिजोको प्रोग्राम अगाडि राखेर हेर न, धेरैले त्यहीँ मिस्टेक गरिरहेछ है। भएन? सच्याउ न त्यहाँ कोटेसन लेख न, लेख्दै नलेखी अनि अँ भनेर बसेर हुन्छ। लेख त्यहाँ कोटेसन लेख।
कुन कुन के लेख्ने सर?
कोटेसन मार्क्स भन्ने थाहा छैन तिमीलाई? मेरो रिक्वेस्ट एक्सेप्ट गर त उता टिममा गएर।
ल एलाउ गरौँ,
अँ एलाउ गर,
देखाएन सर।
एलाउ गर त,
ल
एलाउ गर्यौ?
गरेँ सर।
ल हो, यहाँनिर कोटेसन लेख भने हो कि यो कोटेसन मार्क्स भन्ने सिम्बल थाहा छैन तिमीलाई?
कोटेसन खोइ लेखिदिनु सर।
तिम्रोमा मलाई कन्ट्रोलै दिएको छैन जस्तो छ, एकछिन है, कन्ट्रोल त दिए जस्तो देखिन्छ कि त्यहाँनिर। हो यो भनेको के कोटेसन पनि चिनेनौ भने झुक्किएर बस्यौ, यो हटाइदेऊ पछाडिको
ए ल,
है। ल अब रन गरौँ त, रन गर त।
दबिन्न सर। रनै हुन्न त।
तिम्रो फेरि इरर देखाइरहेछ। तिम्रो यो कुन प्लेटफर्म हो?
कोड ब्लक हो सर, कोड ब्लक।
के भयो तिम्रो, के चलाइरहेछौ? देखिएन यहाँ केही पनि। एकछिन है,
आएको थियो सर अघि।
ठिक छ, रन गर नि त त्यसो भए।
देखिया छैन कि, ब्ल्याक स्क्रिन देखिया छ मेरोमा चाहिँ।
अँ सर, आयो बल्ल।
सर।
आयो, ल ठिक छ। त्यसो भए स्क्रिन सेयर अफ गर, राजीवले सेयर गर।
सर, त्यो क्वेसन नम्बर 5 कि
एकछिन, को बोलिरहेछ अहिले?
सर, त्यो क्वेसन नम्बर 5मा सर मिटरलाई सुनिल सर।
तिमीले चाहिँ त्यहाँ के गर्नु पर्यो भने इन्टिजरमा इनपुट लिनु पर्यो, 1000ले भाग गरेर आएको क्वोसेन्ट चाहिँ किलोमिटर भयो, रिमाइन्डर चाहिँ मिटर भयो। ल राजीव, तिम्रो के भयो सेयर गर त।
देखेको छु सर।
देखिया छ, प्रोग्राम ओपन गर न। त्यो मलाई कति भन्नु हो, डेटा चाहिँ उसमा ल्याऊ भनेर, फ्लोटमा ल्याऊ न, फ्लोटमा। त्यहाँ त तिम्रो प्रिन्ट एपभन्दा अगाडि भनेको क्यालकुलेसनमा चाहिँ सेमिकोलन छुटायो, SI equals to PTR by 100 पछाडि सेमिकोलन लेख्नु पर्यो, तिमीले सेमिकोलन चाहिँ लेखेनौ है। अनि यो इन्टिजरमा लिएर हुँदैन है, फ्लोटमा ल्याऊ। ल अब कसको पालो आयो? बबिनको आयो। ल बबिन सेयर गर,
एकछिन सर, हुँदैछ सर।
ह्यान्ड रेज गरिरहेको थियो।
सेयर भयो
त्यो नूतन भन्ने हाम्रै बिएलमा छ। स्क्रिन सेयर गर, स्क्रिन सेयर गर त नूतन। ह्यान्ड रेज गर अनि स्क्रिन सेयर गर न, पालोले उतापट्टि त सेयर नगर त।
मेरो भएन, मेरो सेयर भएको छैन।
बबिनको आइरहेछ, बबिन पछाडि नुतिनले सेयर गर्ने है।
सर मोबाइलमा कनेक्ट।
त्यो ह्यान्ड रेज गर अनि सेयर गर। तिम्रोमा के भयो ल भन त।
सर, क्वेसन नम्बर 5मा चाहिँ मिटरलाई फेरि किलोमिटरमा लगेर फेरि मिटरमा लाने।
एकछिन एकछिन डबल नगर त, बबिनलाई बोल्न देऊ अनि तिम्रो पालो आउँछ। बबिन तिम्रोमा के मिस्टेक भयो? तिमीले प्रिन्ट एफमा एम्पर्सेन्ट I लेखेका छौ, त्यो एम्पर्सेन्ट I हटाऊ बबिनले। अनि अर्को मैले पटक पटक भनेको छु, एन्सर चाहिँ फ्रेक्सनलमा आउँछ भने इन्टिजर चाहिँ लिने होइन।
प्रिन्ट एफमा।
तिमीले पनि इन्टिजरै ल्याएर चाहिँ त्यसलाई करेक्सन गर। तिम्रो मिस्टेक चाहिँ प्रिन्ट एफमा एम्पर्सेन्ट I लेखेको छौ, त्यहाँ आई मात्रै लेख्ने हो। ल त कलेक्सन गर है बबिन।
सर।
हस् सर।
सर।
ह्यान्ड रेज गर त, को बोल्ने हो? स्क्रिन सेयर अफ बबिन।
स्क्रिन सेयर कसरी अफ गर्ने सर?
ल सुनिल के भयो तिम्रो?
सर, त्यो क्वेसन 5मा युजरसँग मिटर किलोमिटरमा लगेर अनि फेरि मिटरमा लाने।
कसरी गर्ने सर स्क्रिन सेयर?
हो, त्यहाँ एक्जाम्पल पनि दिएको छ नि, 1005 मिटर छ भने 1 किलोमिटर 5 मिटर भनेर भन्नु पर्यो।
ए हस्।
त्यसको लागि युज मोडुलस अपरेटर है। स्ल्यास गर्यो भने कोसेन्ट आउँछ, कोसेन्ट चाहिँ किलोमिटर भयो, रिमाइन्डर चाहिँ मिटर भयो क्या।
सर, त्यो एकचोटि चाहिँ डिभाइड गर्ने अनि अर्कोमा चाहिँ मोडुल लिएर गर्दा हुँदैन?
हो, गर्ने नै त्यही हो। ल म स्क्रिन सेयर गर्छु, त्यसको लागि यहाँ हेर त क्वेसन नम्बर 5 को लागि इन्क्लुड stdio.h conio.h भइहाल्यो।
sir.
देखिरहेछौ नि होइन? देखिरहेछौ?
देखिरहेको छ सर, देखिरहेको छ।
हजुर, देखिरहेको छु।
यस।
इन्ट मिटर, किलोमिटर र रिमाइन्डिङ मिटर लेखेँ मैले यहाँनिर। त्यस पछाडि printf enter the distance in meter भनेर लेखेको छु यहाँ चाहिँ। स्क्यानएफ %d ampersand meter, यसले इनपुट लियो, त्यो लगेर याममा राख्यो। त्यसपछि किलोमिटर भनेको meter divide by 1000 quotient आउँछ, त्यो किलोमिटर भयो। रिमाइन्डिङ मिटर भनेको पर्सेन्टेज 1000, त्यो भनेको रिमाइन्डर आयो। अब the equivalent distance is भनेर percentage d kilometer and percentage d meter मैले भ्यालु केएम र आरएमको डिस्प्ले गराएँ। हेर त, म यसलाई कम्पाइल एन्ड रन गर्छु। ल, 1005 मिटर, यो भनेको के आयो? The equivalent distance is 1 kilometer and 5 meter भनेर आयो। ठिक छ, म फेरि अर्को दिन्छु, 500 मिटर मात्रै दिन्छु।
ठिक छ सर।
यो भन्यो भने the equivalent distance is 0 kilometer and 500 meter भनेर आयो। ठिक छ, बुझ्यौ?
Yes sir.
ल, अब अर्को डेजलाई पनि यही स्टाइलले लैजाने है, त्यो इयर मन्थ डेमा चाहिँ।
Sir, excuse me sir.
Hand raise गर पहिला अनि बोल। ओके, ल स्क्रिन सेयर गर, के प्रब्लम हो?
Sir, पाई डिक्लेयर गर्ने कसरी रे?
हिजो हामीले डिक्लेयरिङ भेरिएबल एज कन्सटेन्ट पढेको हो कि होइन? सम्झ्यौ?
नै।
स्लाइड नम्बर के अरे हाम्रो लेक्चर नोट 3 हेर, त्यहाँनिर डिक्लेयर भेरिएबल एज कन्सटेन्ट भनेको छ। त्यो टपिक्समा पाइलाई नै कन्सटेन्टको रूपमा डिक्लेयर गरेको छ। भर्खरै खोलेर हेर त। अब नूतन
रन गर्दाखेरि .exe error भन्छ त।
देखाउ न, स्क्रिन सेयर गर न। स्क्रिन सेयर अफ गर नूतन, के अरे अन गर।
सर, मोबाइलबाट म पढ्दैछु अनि ल्यापटपमा गर्दैछु, यो फोटो पठाइदिन्छु नि।
ओके हुन्छ, पठाएको छौ फोटो? यही यहीँको च्याटमा पठाऊ है, यही टिमको अहिले यही मिटिङको च्याटमा पठाऊ है।
हुन्छ हुन्छ।
ओके सरोज
हेलो सर, मेरो हेरिदिनु त के प्रब्लम भइरहेछ
सेयर गर स्क्रिन। यस पछाडि नितेश शाह है।
सर। हेरेँ सर।
ठिक छ।
सर कोडिङ हेर्नु अनि आउटपुट हेर्नु त।
के भनेको छ यहाँनिर? एक्सपेक्टेड सेमी के इक्वेस टु भनेको छ। लाइन नम्बर कति हो त? In main expected equals to भनेको छ बिफोर इन्ट्रेस्टले। कोड देखाउ त अब। भाइ तिमीले त्यो भेरिएबलको बिचमा फेरि स्पेस राख्यो तिमीले पनि।
भेरिएबल कति नम्बर लाइन भन्नु सर?
भेरिएबलको नाम डिक्लेयर गर्दा तिमीले भेरिएबलको नाममा स्पेस लेख्न पाइन्छ बिचमा? फ्लोट पिटिआर अनि सिम्पल स्पेस इन्ट्रेस्ट लेखिरहेछौ नि तिमीले, हो कि होइन?
सर भएको हो।
स्पेस हुँदैन, सबै ठाउँमा करेक्सन गर, जहाँ जहाँ सिम्पल इन्ट्रेस्ट लेखाएको छौ त्यो सबै ठाउँमा तिम्रो मिल्छ। नितेश तिमी सेयर गर त। त्यो प्रिन्ट एफमा होइन है, फेरि प्रिन्ट एफमा चाहिँ पर्दैन।
सर मलाई स्टप गर्नु।
सर।
तिम्रो प्रिन्ट एफको सिन्ट्याक्स पनि बिग्रियो, त्यसलाई एकचोटि हेर। हिजो हामीले the sum of percentage d and percentage d is भनेर लेखेको थियो नि, त्यो लाइनलाई एकचोटि हेरेर यहाँ सच्याउ। तिम्रो भेरिएबल डिस्प्ले गराएको पनि मिस्टेक भएको छ
हुन्छ सर, रुक्नु, स्टप गर्नु दिनु।
है, बुझ्यो सनोज? ल नितेश
हो सर।
सेयर गर। नितेश
सर गरेँ, आयो।
कोड देखाऊ, के भयो? कोड देखाऊ न नितेश, कोड देखाऊ।
कोड देखाइरहेको छु त सर मैले।
ओके, के भयो तिम्रोमा? कोनियो डट एचमा बिग्रियो रे तिम्रो,
हजुर।
तिम्रो स्पेलिङ बिग्रियो। CONIO हो, तिमीले CONOI लेखिदियो। इरर म्यासेज पढ्ने गर है, त्यो भयो भने तिमीलाई धेरै कुरा सजिलो हुन्छ।
ए सरी सर, सरी।
त्यहाँ नो सर्च फाइल डिरेक्टिभ भनेपछि मैले त्यहाँ बिगारेँ भन्ने बुझ्नु परेन।
यहाँ पनि त आयो सर error.
अब तिम्रो के भनेको छ इरर पढ त फेरि।
Printf was not declared in this scope.
Print एफको spelling पढ, के लेखेछ। जस इरर पढ्ने गऱ्यो भने आफै सोल्युसन गर्न सकिन्छ है, इरर पढ्ने बानी बसाल ल। ठिक छ नि त्यस?
हुन्छ सर,
ल अरू कसैको छ?
भयो।
छैन। उसले स्न्याप पठायो? खै उसले स्न्याप पठाउँछु भनेको पठाएकै छैन त। नूतन कि कसले स्क्रिनसट पठाउँछु भने होइन? यतापट्टि नपठाऊ है, तिम्रो त्यही उसमै पठाऊ। तिम्रोमा यहाँ के भएको रहेछ? ए तिम्रो स्क्यानएफमा एम्पर्सेन्ट छुट्यो। नूतन, नूतन भयो तिम्रो?
भयो सर।
सर मेरो एकचोटि हेरिदिनु न।
हुन्छ, स्क्रिन सेयर गर न, ह्यान्ड रेज गर अनि। सुनिल ल स्क्रिन सेयर गर।
सर यसमा मिस्टेक कहाँ भएको हो यो?
इरर म्यासेज पढ पहिला।
Invalid operands to binary percentage यो के भने हो?
तिम्रोमा इनभ्यालिड अपरेन्ट टु बाइनरी भनेको छ, कहाँनिर हो त्यो चाहिँ? Simple in S equals to M percentage भनेर लगाएर त तिम्रोमा भयो के भने, मैले अस्ति पनि भनेको थिएँ धेरैले यही बिगार्छ भनेर। मोडुलस अपरेटर कस्तो डाटा टाइपमा लगाउन पाइन्छ?
इन्टमा मात्र लगाउने होइन?
इन्टिजरमा
अनि तिमीले फ्लोट डिक्लेयर गरेको छ कि छैन, फ्लोट एमकेएस भनेर?
छ।
अनि मिस्टेक नभए के भन्छ भन त?
आइएनटी गर्ने हो सर।
हो, इन्ड गर्नु पर्यो। स्क्यान एफमा नि पर्सेन्टेज एफको ठाउँमा पर्सेन्टेज डी लेख। अब रन गरिहेर।
रन भयो सर।
अब डेटा देऊ, 1005 देऊ त ल।
हस् सर, हस्।
ल सनोजको के भयो?
1005 0 0
Sir simple interest 0.00 आयो।
त्यो त अब तिम्रो डिस्प्ले गराउने बेलामा तिमीले पर्सेन्टेज एफ लेख्नुपर्ने, पर्सेन्टेज डी लेखिदिया हुनसक्छ, अथवा तिमीले भ्यालु नै नदिएको हुनसक्छ।
sir.
स्क्रिन सेयर गर।
सर यो मेरो हेर्नु त, यो आउटपुटमा के आइरहेछ यो?
तिमीले पर्सेन्टेज डी लेख्नु पर्ने थियो, पर्सेन्टेज एफ लेखेको छौ भने मिस्टेक आउँदैन त।
मिटरमा नि जिरो। हस् सर, हस्।
तिमीले इनपुट र माथिपट्टि सच्यायौ तर तल डिस्प्ले गर्ने ठाउँमा चाहिँ सच्याएनौ।
म गरौँ अब सुनोज माझी।
अँ सनोज गर।
गएर मम्मी, म लगाइहाल्छु।
सर हेर्नु अनि त्यसपछि आउटपुट हेर्नु त।
तिम्रो प्रिन्ट एफमा मिस्टेक छ भाइ। प्रिन्ट एफको सिन्ट्याक्स एकचोटि हेर, हिजो हामीले कसरी लेखेको थियो, हिजो हामीले ए र बीको भ्यालु कसरी डिस्प्ले गराएको थियो त्यस्तो हेर एकचोटि।
हेलो,
तिम्रो डिस्प्ले गरेको ठाउँमा एसआई भनेर लेखेकै छैनौ, अनि कसरी डिस्प्ले हुन्छ त? सिम्पल इन्ट्रेस्ट डिस्प्ले गराऊ भन्नु पर्यो नि, तिमीले केही भनेको छ? Print F simple interest percentage F मात्रै भनेको छ।
यहाँ कमा दिएर एस
हो, अब त्यहाँ के लेख्नु पर्यो?
यहाँ के
सिम्पल इन्ट्रेस्ट लेख्नु पर्यो। ठिक छ, स्क्रिन सेयर अफ गर अनि अर्को को कोही छ भने हेरौँ।
रोक्नु सर एकछिन हेरिदिनु पर्यो।
तिम्रो आउँछ के, तिम्रो मिस्टेकै त्यही हो। अनि
हुन्छ सर, म स्टप गरिदिइरहेको छु।
ल ल ग्रिसम, त इन्ट मेन पछाडिको प्यारेन्थेसिस कहाँ खायौ तिमीले? Int main parenthesis, int main parenthesis सच्याउ त। माथिपट्टिको कोणीय डट एच पछाडिको हो, त्यहाँ प्यारेन्थेसिस चाहिएन, ब्राकेट देऊ, ब्राकेट हो। अब कम्पाइल गर फेरि। ल अब त्यहाँ स्क्यानएफको सिन्ट्याक्स बिग्रियो, कोटेसन छुटायो। ल अब रन गरी हेर त, Compile and run. Okay okay, ल 1005 देऊ। ल अब तिम्रो फेरि कोडमा हेर त, स्क्यानएफको एम्पर्सेन्ट चाहिँ कसले लेखिदिन्छ? Ampersand M, scanf percentage D अनि एम्पर्सेन्ट एम, तिम्रो एम्पर्सेन्ट खाइदियो। मैले अस्ति भनेको थिएँ नि, एम्पर्सेन्ट लेखेन भने एड्रेस नै मेन्सन हुँदैन, एड्रेस नभएपछि डेटा कहाँ राख्ने कहाँ राख्ने, सो प्रब्लम आइहाल्यो। ल अब कम्पाइल एन्ड रन गर फेरि, कम्पाइल एन्ड रन। ल 1005 हान। So you got your answer है। ल स्क्रिन सेयर अफ गर,
सर।
ह्यान्ड रेज गर न, सर सर नभन। दिपेन्द्र, अँ ल दिपेन्द्र के भयो तिम्रो?
डिस्प्ले भएको छ? स्क्रिन सेयर भएको छ?
आउँदै होला, भएको छैन। मोबाइलबाट हो तिमी?
होइन, ल्यापटपबाट हो।
ल्यापटपबाट त आइहाल्नु पर्ने हो त, स्क्रिन सेयर भएन, फेरि गर।
सर त्यो क्वेसन नम्बर 5 युजरले जे हाल्छ त्यही मिटर होइन भने?
त्यसलाई किलोमिटर र मिटरमा लैजाऊ भनेको क्या।
हजुर।
ओके दिपेन्द्र के भयो तिम्रोमा?
अब जस्तै युजरले 50 metre.
Radius was not declared भन्यो। तिमीले भेरिएबल चाहिँ आर र एच लेख्यौ डिक्लियर गर्दा चाहिँ, तर तलपट्टि सबै ठाउँमा रेडियस र हाइट फुल फर्ममा लेख्यौ, त्यही भएर अनडिक्लेयर्ड भयो।
हजुर सर। हजुर
सो माथि जे डिक्लेयर गर्छौ तिमीले त्यही युज गर्नुपर्छ है।
त्यति हो सर। हुन्छ सर। ल
तिमीले भोल्युम पनि डिक्लेयर गरेको छैनौ, भोल्युमलाई पनि डिक्लेयर गर।
भोल्युमलाई भन्नाले माथि फ्लोट पाई उसमा राखेको त्यो इन्टिजरमा राख्ने,
ए होइन, ठिक छ, त्यो पाइलाई चाहिँ कन्सटेन्टको रूपमा डिक्लेयर गर न,
भोल्युमलाई चाहिँ माथि इन्टिजरमा राखे हुन्छ।
सबै फ्लोटमै राख्दै हुन, रेडियस हाइट भोल्युम सबै फ्लोटमा राखिदिए हुन्छ।
सबै फ्लोट पाई इक्वल्स टु गरेर त्यही राख्दै हुन्छ नि, इन्टिजर राख्नु परेन।
अँ इन्टिजर पर्दैन, मैले भनेको पाइलाई चाहिँ कन्सटेन्टको रूपमा डिक्लेयर गर भनेको हो क्या।
हुन्छ सर। सर अनि कि मेरो यसमा स्प्यानिङ टुलै ऊ भएन, मैले हजुरलाई त्यो स्न्याप खिचेर तपाईँलाई पठाइदिए त भयो नि है।
ल कसले
मैले
अहिले बोलेको दिपेन्द्र हो?
दिपेन्द्र सरबाट
तिम्रो स्क्रिन सेयर भइरहेछ त अनि
भन्नाले होइन कि यो जुन मैले गरेको प्रोग्राम यो सोर्स कोड र आउटपुट त्यो स्न्याप लिनै मिलेन कि।
तिम्रो ल्यापटप भनेको होइन हौ?
हजुर सर,
त्यहाँ त्यो स्टार्टमा जाऊ त
त्यो स्प्यानिङ टुल सपोर्टै गरेन।
एकछिन एकछिन, मलाई तिम्रो कन्ट्रोल एक्सेप्ट गर त, यहाँ रिक्वेस्ट टिममा गएर एलाउ गर, एलाउ गर न, एलाउ माथिपट्टि आइरहेछ त, देखेनौ त्यही माथि एलाउ भनेर आएको, त्योभन्दा माथि,
यहाँ देखाएन सर, यहाँ
ए त्यहाँभन्दा माथि देखिरहेछ त, यहीँबाट मैले देखिरहेको छु त, त्यही देवसीको माथिपट्टि आइरहेछ नि,
छैन सर, मेरोमा देखाएकै छैन सर।
तिमीले सेयर गरेको स्क्रिनमा मैले देखिरहेको छु। अब तिमी
बल्ल आयो सर,
अघि नि मैले देखिसकेको थिएँ क्या यहीँबाटै, ठिक छ ल। मैले भन्न खोजेको स्निपिङ टुल त बिल्ट इन टुल हो, यहाँनिर खोजौँ है
खोजेको त्यो उस नै भएन। के अरे फेरि कम्प्युटर स्टार्ट गर के के भन्यो, अनि मैले
एकछिन है एकछिन। तिम्रो विन्डोज कति हो?
7
7मा त हुनुपर्छ त आफै।
त्यो टुल चाहिँ छ ठाउँमा त
खोइ कहाँ छ स्निपिङ टुल?
मैले युज गर्न मिल्छ यो अहिले।
मिल्छ, ठिक छ, त्यसलाई मोबाइलबाट खिचेर भए पनि पठाऊ है,
स्क्रिनसट।
मोबाइलबाट खिचेर पठाउने हुन्छ। ल सनोज, तिम्रो के भयो फेरि? स्क्रिन सेयर अफ गरिदेऊ।
सर इन्ट्रेस्टै
स्क्रिन सेयर गरेर के भयो तिम्रो देखाउ त।
सर यो कोडिङ छ अनि त्यसपछि आउटपुट हेर्नु यसरी छ, त्यो इन्टर लिने मान्नु त।
कोड नै देखिएको छैन,
कोड हेर्नु सर,
देखाउ नि त। ओके,
हेरिराख्नुपर्छ सर।
तिम्रो त्यो प्रिन्ट एप सच्याएकै छैनौ अहिलेसम्म।
त्यो एउटै लाइनमा हो त?
कति नम्बर?
त्यो लाइन नम्बर 12 ठिकै छ। ल रन गर त के भन्दो रहेछ।
रनमा हेर्नु। हेर्नु।
इनपुटै लिएन। ल एकचोटि कोड देखाउ त अब। फ्लोट पिटिआर सिम्पल इन्ट्रेस्ट गर्यो होइन। Printf enter the principal semicolon scanf percentage F। तिम्रो ठिकै छ त कोड त।
त्यही नै सर, त्यही।
एकचोटि कम्पाइल मात्रै गर त।
सर, यसमा डाइरेक्ट छ, रन मात्र छ, कम्पाइल छैन। मोबाइलबाट हो त, आउटपुट आउँछ।
त्यहीँ भनिरहेछ त, त्यहाँ रनमा जाऊ त एकचोटि कान्छ। रन गर।
रनमा गएँ सर।
अब त्यहाँ के भनेको छ? If your program need any run time input please edit here भनेको छ। अब इनपुट दिनु पऱ्यो नि त तिमीले यहाँ।
कति भन्, त्यो साफ प्रिन्सिपल राखिदिने सर।
डाटा देऊ न अब 1005
1000।
हो।
5 अनि त्यसपछि 2 भयो सर।
1। अब सेभ इनपुट गर अनि आउटपुट हेर।
ए हुन्छ, भइरहेछ।
अब आउटपुट हेर त।
भइरहेछ, रन रोक्नु सर, हेर्नु आउटपुट।
अब तिम्रो यो मोबाइलमा के प्रब्लम देखायो अब थाहा भएन।
तर कोडिङ सर यस्तै हो।
कोड देखाउ त एकचोटि, म सरर हेरिदिन्छु। ठिकै छ
ए।
है। तिम्रोमा आउटपुट पनि आउनुपर्छ। त्यो मोबाइल चलाउनेहरूसँग ल्याउ के भएको प्रब्लम चाहिँ बुझ है।
हुन्छ हुन्छ।
ल सुजन तिम्रो के भयो? के आनन्द कति भ्यायो? आनन्द
सर म देखाऊ, मलाई एउटा प्रब्लम छ।
सेयर गर, सेयर गर आनन्द।
नितेश।
हजुर सर, म लास्ट नम्बरको गर्न लागेको, खै जान्दै जानेन, ट्राई गर्दैछु। 6 नम्बरको त्यो डेजलाई इयर्समा change गर्ने।
Okay okay okay. Abhishek, Abhishek okay देखेँ मैले।
हजुर सर, गर्दैछु सर।
आउटपुट देखाउ त, के अरे कोड देखाउ त, कोड। तिम्रो त एम्पर्सेन्ट फेरेनहाइट लेख्यौ कि प्रिन्ट एफमा, तिम्रो त्यही भएर मिस्टेक भएको। नितेश एम्पर्सेन्ट हटाऊ प्रिन्ट एफकोमा, प्रिन्ट एफकोमा एम्पर्सेन्ट हुँदैन। अभिषेक,
गर्दैछु सर।
अमृता, ल अब म 2 बजीबाट अर्को क्लास छ है। त्यो मैले 6वटा भ्याउने र अनि यसलाई चाहिँ अब भोलि 10 बजीसम्मको टाइमभित्रमा सोर्स कोड
सर। सर।
सर।
र आउटपुट मर्ज गरेर क्वेसन नम्बर 1 2 3 गर्दै है सिरियल्ली राख र त्यसलाई चाहिँ अपलोड गरिदेऊ है।
सर,
सर, यो पछाडि
हजुर
त्यो कभर पेजको के गर्ने हो?
किलोमिटरको मिटरको।
के भन्यो?
त्यो कभर पेजलाई के गर्ने हो?
कभर पेजलाई तिम्रो कम्प्युटरमा टाइप गर, पिडिएफमा कन्भर्ट गर अनि तिम्रो ल्याब रिपोर्टमा त्यसलाई मर्ज गर अनि अपलोड गर।
सर एकचोटि यहाँ फेरि भनिदिनु न।
नितेश के भयो तिम्रो?
मोबाइलबाट नहुने हो होइन सर?
एकचोटि यहाँ फेरि भनिदिनु न, यहाँ के हटाउनु भन्नुभएको थियो त मैले बुझिनँ।
ल्याब रिपोर्टको लागि त टाइम छ भने होइन सर?
प्रिन्ट एम्पर्सेन्ट हुँदैन भनेको के? तिमीले त्यो एम्पर्सेन्ट फेरेनहाइट लेखेको छौ नि, त्यो हुँदैन भनेको, एम्पर्सेन्ट हुँदैन।
ए हुन्छ सर।
Excuse me sir.
ल
सर
हजुर,
के अरे त्यो ल्याब रिपोर्टको लागि त टाइम छ भने नि सर?
एक हप्ताको टाइम छ। भोलि 10 बजीसम्म सोर्स कोड र आउटपुटमा अपलोड गर्ने के।
त्यसमा त त्यो अगाडिको पेज जस्तो चाहिँदैन नि सर।
मैले सिम्पली सोर्स कोड र आउटपुट भनेको छु त, अनि अरू भनेकै छैन, नभनेको कुरा राख्नु परेन।
ए त्यही त,
ल्याब रिपोर्टलाई म पछाडि क्रिएट गरिदिन्छु। ल्याब रिपोर्ट चाहिँ एक हप्ताको टाइम हुन्छ।
Okay sir.
र रमेश के भन्दैछौ भन त, मेरो 2 बजेबाट अर्को क्लास छ, म अब निस्किनु पर्ने हुन्छ।
यो आन्सर रङ आइरहेको छ सर। आन्सर रङ आइरहेको छ यो फरेनहाइटवाला, यो सेल्सियस फरेनहाइट।
त्यो 1.8 लेख अथवा 9/5लाई ब्राकेटभित्र राख है,
हजुर, त्यो पनि गरे,
त्यो राख्यो भने राइट एन्सर आउँछ।
त्यो पनि गरे सर।
स्क्रिन सेयर गर।
सर कुनै सिनियरको प्रोजेक्ट छ तपाईँसँग त्यस्तो फाइल एकछिन पठाइदिनको लागि कुनै एउटा हेर्छौँ कसरी गरे।
यहाँ चाहिँ छैन मसँग। तिम्रो कन्फ्युजन किन हुनु पर्यो र? पहिलो पेज कभर पेज भइहाल्यो, दोस्रो पेजमा टाइटल अब त्यहीँ म्यानुअलमै लेखिदिएको छ, थ्योरी के के लेख्ने त्यहीँ म्यानुअलमै लेखिदिएको छ।
हजुर,
सर र थ्योरीहरू भ्याउ, त्यस पछाडि प्रोग्राम 1 लेख, त्यसको अल्गोरिथम लेख, फ्लो चार्ट लेख, सोर्स कोड लेख, आउटपुट लेख, सबै हातले लेख्नु पर्यो है, कभर पेज बाहेक।
सर
सोर्स कोडहरू पनि हातले लेख्ने हो?
हातले लेख्ने हो।
ए हुन्छ सर। अनि आउटपुट
आउटपुट पनि हातले।
अहिले पठाउनु पर्ने?
सिम्पली के गर भने एउटा स्क्वायर ऊ बनाइदेऊ, यस्तो बक्स बनाऊ यी, म यहाँ सेयर गरिदिन्छु पख है। सिम्पली के गर भने ल सिम्पली एउटा बक्स बनाऊ होइन, अनि यहाँनिर आउटपुट माथिपट्टि आउटपुट लेख,
जस्तो कम्प्युटरमा देखाउँछ त्यस्तै लेखिदिने होइन?
यति आउटपुट लेख। त्यसपछि तिमी यहाँ आऊ, यहाँपट्टि अब सिम्पली इन्टर एनी नम्बर आउला होइन। त्यसपछि तिमीले नम्बर इन्टर गर्छौ, 52 इन्टर गर्छौ होला। यसलाई चाहिँ यस्तो एरो बनाइदेऊ तिमीहरूले इन्टर प्रेस गरेको देखाउन होइन। त्यस पछाडि फेरि अब यतापट्टि आउला, the Fahrenheit भनेर आउला होइन, the answer भनेर। अनि यहाँ आउटपुट जे आउँछ त्यो ब्ल्याक स्क्रिनमा जे देख्छौ त्यही लेखिदेऊ, सकिहाल्यो, यति गरिदियो हुन्छ। ठिक छ?
सर
हुन्छ सर।
हजुर हजुर,
मेरो रङ भइरहेछ 6 नम्बरको एकचोटि चेक गरिदिनु है।
स्क्रिन सेयर गर त। तिम्रो यो भएन, तिम्रो डेज डे बाई 365 गरे पछाडि रिमाइनिङ डेज निकाल्नु पर्यो तिमीले, अन्त रिमाइनिङ डेजलाई मन्थमा कन्भर्ट गर्नु पर्यो, अनि मन्थमा कन्भर्ट गरिसके पछाडि फेरि बाँकी रहेको रिमाइनिङ डेज निकाल्नु पर्यो, अनि बल्ल डिस्प्ले गराउनु पर्यो है। 370 दिन भन्यो भने एक वर्ष 0 महिना 5 दिन आउनुपर्छ क्या, बुझ्यो सुनिल? केही बोल्दैन, स्क्रिन सेयर गरेको छ। ल